3000 भन्दा बढी सुकुम्बासीको नाम दर्ता, झण्डै 1500 बालबालिका। कर्मचारीलाई आन्तरिक पर्यटन बिदा दिने सरकारको तयारी, पर्यटन बिदा सहित 9 थरीका बिदाको प्रस्ताव अगाडि सारियो। पूर्व भिआइपीहरूको विदेशमा उपचार गर्दा पाउने सुविधा सम्बन्धी व्यवस्था सर्वोच्चद्वारा खारेज। अन्तत काङ्ग्रेसमा जुट्यो सहमति, प्रतिनिधि सभा संसदीय दलको नेतामा आङदेङबे निर्विरोध निर्वाचित। अर्थ मन्त्रालयले सार्वजनिक गर्यो आर्थिक स्थिति पत्र, 5 देखि 7 वर्षभित्र प्रति व्यक्ति आय $3000 नाग्ने, निजी लगानी समेत आकर्षित भई आर्थिक वृद्धि तीव्र हुने। संसद छलेर अध्यादेश ल्याउने कुरा मर्यादित कदम नभएको काङ्ग्रेसको टिप्पणी। नेकपाको महाधिवेशन मङ्सिर 11 देखि 15 सम्म गर्न प्रस्ताव, कार्तिक 15 सम्म वडादेखि पालिका जिल्ला हुँदै प्रदेश अधिवेशन गरिने। सशस्त्र प्रहरीको 13औं आइजिपी बने नारायण दत्त पौडेल, 2084 वैशाख 18 गतेदेखि सम्हाल्नेछन् कमान्ड। सुकुम्बासी बस्ती हटाउने क्रममा सरकारले बल प्रयोग गरेको र व्यवस्थापनको अभाव देखिएको जेनजी मुभमेन्ट अलायन्सको धारणा, सरकार समक्ष राख्यो 4 बुँदे माग। विद्यार्थी संगठन खारेजीको विरुद्धमा शान्ति स्वस्ति वाचन गरी प्रदर्शन। यता महँगी विरुद्ध अमृत क्याम्पसका विद्यार्थीको डिजिटल प्रदर्शन, सरकारले माग सम्बोधन नगरे सशक्त सडक आन्दोलनमा उत्रने चेतावनी। सुकुम्बासी बस्तीका विद्यार्थीलाई पाएक पर्ने विद्यालयमा स्थानान्तरण गर्न निर्देशन, सुकुम्बासी हटाएको ठाउँ संरक्षणका लागि तारबार गरिँदै। निजामती विधेयकमा ट्रेड युनियन अधिकार कटौतीप्रति 6 कर्मचारी संगठनको विरोध, चरणबद्ध आन्दोलनमा उत्रने चेतावनी। सुकुम्बासीलाई संगठित गर्दै श्रम संस्कृति पार्टी देशभर अभियान चलाउन हर्क साम्पाङको निर्देशन। 100 भन्दा बढी मूल्यको सामानमा भन्सार शुल्क लाग्ने सरकारी निर्णय विरुद्ध रिट दर्ता, नागरिक हकको ठाडो उल्लङ्घन भएको दावी। कक्षा 12 को परीक्षा अन्तर्गत आज नेपाली विषय वैशाख 27 गतेसम्म सञ्चालन हुने, परीक्षा सकिएको 1.5 महिनाभित्र नतिजा सार्वजनिक गरिने। क्यान र त्रिवी बीच मैदानको विषयमा नयाँ सम्झौता गर्ने सरकारको तयारी। लाली बजारको प्रदर्शन रोक्न माग गर्दै उच्च अदालतमा रिट दायर। फेरि बढ्न थाल्यो सुनको भाउ, तोलाको 3 लाख भन्दा माथि पुग्यो। सामान्य अङ्कले बढ्यो नेप्से, कारोबार रकम भने घट्यो। के अब होला त अमेरिका इरानको युद्ध विराम? हर्मुज खोलेर युद्ध अन्त्य गर्ने अमेरिकालाई इरानको नयाँ प्रस्ताव। र हेल्थ टिप्समा दाँत खिइने रोग अर्थात् दाँतमा पाइरिया कसरी हुन्छ, यो समस्याबाट कसरी बच्न सकिन्छ भन्ने विवरणसहित हामीले पढेका मुख्य समाचारको पूरा जानकारी युट्युब च्यानल अग्नि पोस्ट न्युज हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, अग्निपोस्ट.कमको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म राजु गिरी। आज मिति 2083 वैशाख महिनाको 15 गते मंगलबार। आज राष्ट्रिय चिया दिवस। नेपालमा चिया केवल पेय पदार्थ मात्र नभई हाम्रो जीवनको अभिन्न हिस्सा, आतिथ्य सत्कारको प्रतीक र सम्बन्धलाई निकटताको रूपमा लिने गरिन्छ। प्रत्येक वर्ष वैशाख 15 मा मनाइने राष्ट्रिय चिया दिवसले नेपालको पुरानो चिया संस्कृतिको महत्त्वलाई सम्मान गर्ने अवसर प्रदान गरेको छ। घरमा पाहुनालाई स्वागत गर्दा, सडक छेउका चिया पसलमा गफगाफ गर्दा वा कार्यालयमा ब्रेक लिँदा चियाले सम्बन्धहरू थप मजबुत बनाउने भूमिका खेल्छ। परम्परागत दुध चियादेखि हिमाली भेगमा पिउने मखन चियासम्म नेपाली चियाका विविध स्वाद र प्रकारहरूले हाम्रो सांस्कृतिक विविधता र जीवनशैलीलाई झल्काउने गरेको छ। आज सूर्योदय बिहान 5:29 छ भने सूर्यास्त साँझ 6:35 हुनेछ। सधैँझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका देश तथा विदेशका मुख्य समाचार, ब्रेकिङ न्युज लगायत तपाईहरूलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। तपाईँले अझैसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँठाउँ, सहर वा जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक हेर्दै हुनुहुन्छ भने रेगुलर र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कर्मचारीलाई आन्तरिक पर्यटन बिदा दिने सरकारको तयारीको प्रसङ्गबाट। सरकारले निजामती कर्मचारीलाई आन्तरिक पर्यटन बिदा दिने गरी कानुनी तयारी गरेको छ। सरकारले सार्वजनिक गरेको सङ्घीय निजामती सेवा ऐनको मस्यौदामा आन्तरिक पर्यटन बिदासहित 9 थरीका बिदाको प्रस्ताव गरिएको छ। जसअनुसार निजामती कर्मचारीलाई भइपरि आउने र पर्व बिदा, घर बिदा, बिरामी बिदा, मातृत्व तथा प्रसुति बिदा, प्रसुति स्याहार बिदा, मृत्यु संस्कार बिदा, आन्तरिक पर्यटन बिदा, अध्ययन बिदा र असाधारण बिदा प्रस्ताव गरिएको छ। त्यस्तै अधिकतम 5 वर्षसम्म बेतलबी बिदाको व्यवस्था पनि गरिएको छ। बालेन नेतृत्वको सरकार आएपछि यसअघि सातामा 2 दिन बिदा लागू गरेको छ। त्यस्तै पाक्षिक रूपमा तलब भुक्तानी गर्ने गरी परिपत्र गरिएको छ।
नेपाली कांग्रेस प्रतिनिधि सभा संसदीय दलको नेतामा भीष्मराज आङदेम्बे निर्वाचित भएका छन्। सोमबार बसेको संसदीय दलको बैठकले आङदेम्बेलाई दलको नेतामा निर्विरोध निर्वाचित गरेको हो। उनी संसदीय दल निर्वाचन समितिको संयोजक पनि हुन्। कांग्रेसको संसदीय दलको नेतामा 2 महिना लामो रस्साकसी चलेको थियो। अन्ततः सोमबार बसेको कांग्रेसको कार्य सम्पादन समितिको बैठकले आङदेम्बेलाई निर्विरोध संसदीय दलको नेता बनाउने सहमति जुटाएको हो। यसअघि संसदीय दलको नेतामा अर्जुन नरसिंह केसी र मोहन आचार्यले पनि दावी गर्दै आएका थिए। सोही कारण सहमति जुट्न सकेको थिएन। अर्थ मन्त्रालयले नेपालको वर्तमान आर्थिक स्थिति पत्र सार्वजनिक गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पदभार ग्रहणका बेला यस्तो प्रतिवेदन निर्माणको घोषणा गरेका थिए। अर्थ मन्त्रालयले स्थितिपत्रमा मुलुकको अर्थतन्त्रको वर्तमान अवस्था उल्लेख गर्दै आगामी आर्थिक वर्षदेखि औसत 7% आर्थिक वृद्धि हासिल गर्दै 5 देखि 7 वर्षभित्र प्रति व्यक्ति आय $3000 नाघ्ने बताएको छ। अर्थतन्त्रको आकार 100 अर्ब अमेरिकी डलर नजिक पुर्याउँदै नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुक बनाउने आधार रहेको समेत अर्थले उल्लेख गरेको छ। आगामी 5 वर्षभित्र विद्युत जडित क्षमता 15,000 मेगावाट पुर्याउन राष्ट्रिय गौरवका महत्त्वपूर्ण आयोजनाको निर्माण 2 वर्षभित्र सम्पन्न गर्ने समेत अर्थले स्थितिपत्रमा लेखेको छ। रणनीतिक महत्त्वका नयाँ आयोजना विकास गर्ने लगायत पूर्वाधार विकासबाट निजी लगानी समेत आकर्षित भई आर्थिक वृद्धि तीव्र हुने अर्थले उल्लेख गरेको छ। स्थितिपत्रमा मन्त्रालयले अर्थतन्त्रको समष्टिगत आर्थिक तथा सामाजिक स्थितिको यथार्थपरक विश्लेषण गरेको जनाएको छ। स्थितिपत्रले नेपालको समग्र आर्थिक तथा सामाजिक अवस्थाको यथार्थपरक र वस्तुनिष्ठ विश्लेषण गरेको समेत मन्त्रालयले उल्लेख गरेको छ। विगतमा कतिपय आर्थिक नीतिले अपेक्षित नतिजा दिन नसक्नुको मुख्य कारण कमजोर कार्यान्वयन क्षमता, वित्तीय साधनको कमी र सीमित वित्तीय साधनको प्राथमिकता निर्धारण गरी कुशल विनियोजन गर्न नसक्नु रहेको अर्थको विश्लेषण छ। अत यो स्थितिपत्र आगामी दिनमा यथार्थपरक नीति निर्माण गर्न, वित्तीय स्रोतको कुशल परिचालन गर्न, प्राथमिकता निर्धारण गर्न र कार्यान्वयनको पक्षलाई नतिजामुखी बनाउँदै आर्थिक स्थायित्वसहित उच्च आर्थिक वृद्धि, रोजगारी सिर्जना र आर्थिक समावेशिता कायम गर्न एक मार्गनिर्देशक दस्तावेजको रूपमा सहयोगी हुने अपेक्षा अर्थले गरेको छ। नेपाली कांग्रेसले संसदको अधिवेशन स्थगित गरेर अध्यादेश ल्याउने कुरा मर्यादित नभएको बताएको छ। सोमबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै कांग्रेस प्रवक्ता देवराज चालिसेले कानून बन्ने कुरा जनताको थलोमा पारदर्शी हुनुपर्ने बताए। सरकारले प्रस्ताव गरे संसदको अधिवेशन बोलाइसकेपछि बिना जानकारी फेरि संसद स्थगित भएको पायौं, चालिसेले भने। एकातिर बोलाएको संसद स्थगित गर्ने, अर्कोतिर संसद छलेर अध्यादेश ल्याउने कुरा मर्यादित कदम होइन। यसरी अध्यादेश ल्याउने तयारी हुँदा त्यसले सरकारलाई अनुकूलता प्रदान नगर्ने उनले बताए। त्यसले अनुकूलता प्रदान गर्दैन, जनताको थलोमा हरेक कुरा पारदर्शी रूपमा छलफल होस्, उनले भने। बोलाइएको संसद स्थगित गरेर अध्यादेश ल्याइयो भने त्यो उचित होइन भनेर हामीले असहमति व्यक्त गर्दछौँ, उनले भनेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाको महाधिवेशन आगामी मङ्सिरमा गर्ने प्रस्ताव गरिएको छ। सोमबार बसेको केन्द्रीय संयोजन समितिको बैठकमा आगामी मङ्सिर 11 देखि 15 सम्म महाधिवेशन गर्ने कार्यतालिका प्रस्ताव भएको हो। जेठ मसान्तसम्म सङ्घ, प्रदेश, पालिका, वडा र जनसङ्गठनको सङ्गठनात्मक समायोजन काम सम्पन्न गर्ने, असार साउनसम्म श्रम शिविर सञ्चालन गर्ने, सदस्यता नवीकरण सम्पन्न र विस्तारको काम गर्ने रहेको जनाइएको छ। त्यस्तै भदौ 15 सम्म वडा अधिवेशन सम्पन्न गर्ने, भदौ 16 देखि मसान्तसम्म पालिका अधिवेशन सम्पन्न गर्ने रहेको छ। त्यस्तै गरी असोज मसान्तसम्म जिल्ला अधिवेशन सम्पन्न गर्ने, कार्तिक 15 सम्म प्रदेश अधिवेशन सम्पन्न गर्ने कार्यतालिका प्रस्ताव गरिएको छ। दस्तावेज र प्रतिनिधि सम्बन्धी व्यवस्था कार्य समितिबाट निर्णय गरिनेछ। त्यसका लागि कार्यविधि पठाइने जनाइएको छ। सरकारले सशस्त्र प्रहरी बल नेपालको 13औं आइजिपीमा नारायण दत्त पौडेललाई बढुवा गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले अतिरिक्त महानिरीक्षक एआइजी पौडेललाई आइजिपी अर्थात् सशस्त्र प्रहरी प्रमुखमा बढुवा गर्ने निर्णय गरेको हो। सशस्त्र प्रहरी प्रधान कार्यालय हलचोक स्थित मानव स्रोत विभागका प्रमुख रहेका पौडेलले 18 वैशाखपछि आइजिपीको कमान्ड सम्हाल्नेछन्। हालका आइजिपी राजु अर्याल आइजिपीको 4 वर्षे कार्यकाल पूरा गरी यही वैशाख 18मा अवकाश जाँदैछन्। पौडेल आइजिपी बढुवाको पहिलो दावेदार थिए। उनी 2054 साल चैत 18 गते नेपाल प्रहरीको इन्सपेक्टरमा सेवा प्रवेश गरेका थिए।
जेनजी मुभमेन्ट अलायन्सले देशका विभिन्न स्थानमा सुकुम्बासी बस्ती हटाउने क्रममा सरकारले बल प्रयोग गरेको तथा असंवेदनशीलता र व्यवस्थापनको अभाव देखिएको भन्दै गम्भीर ध्यानाकर्षण जनाएको छ। अलायन्सले विज्ञप्ति जारी गरी विशेष गरी मध्य प्रदेशमा गरिएको बस्ती हटाउने कार्यमा वैकल्पिक व्यवस्थाको अभाव देखिएको उल्लेख गर्दै यस्तो संवेदनशील विषयमा राज्यको जिम्मेवारीप्रति प्रश्न उठाइएको हो। विज्ञप्तिमा नेपालको संविधानले प्रत्येक नागरिकलाई समान व्यवहार, आवास र सामाजिक न्यायको हक सुनिश्चित गरेको स्मरण गराउँदै व्यवहारमा भने फरक मापदण्ड अपनाइएको प्रति चिन्ता व्यक्त गरिएको छ। विकासका नाममा नागरिकलाई विस्थापित गर्दा वैकल्पिक आवास, पुनर्वास र उचित मुआब्जाको व्यवस्था नगर्नु न त न्यायसङ्गत छ न त संवैधानिक रूपमा स्वीकार्य, विज्ञप्तिमा भनिएको छ। अलायन्सले सरकार समक्ष 4 बुँदे माग समेत अघि सारेको छ। जसअनुसार सुकुम्बासी तथा विपन्न समुदायका लागि तत्काल सुरक्षित वैकल्पिक आवासको व्यवस्था गर्नुपर्ने, देशभर एकरूप मापदण्ड अनुसार पुनर्वास र मुआब्जा नीति लागू गर्नुपर्ने, कुनै पनि संरचना हटाउँदा प्रभावित समुदायको अनिवार्य सहमति लिनुपर्ने र सबै नागरिकप्रति समान व्यवहार सुनिश्चित गर्नुपर्ने माग गरिएको छ। विज्ञप्तिमा राज्यले विकासका नाममा विभेद गर्न नहुने उल्लेख गर्दै समानता र मानवताको आधारमा मात्रै समावेशी विकास सम्भव हुने निष्कर्ष निकालिएको छ। बढ्दो महँगीले विद्यार्थीको जनजीवन कष्टकर बनेको भन्दै अमृत क्याम्पसका विद्यार्थीहरूले सृजनात्मक विरोध प्रदर्शन गरेका छन्। स्वतन्त्र विद्यार्थी युनियन सोबियु अमृत क्याम्पसको नेतृत्वमा विद्यार्थीहरूले सोमबार कक्षा कोठामै डिजिटल माध्यमबाट सांकेतिक प्रदर्शन गरेका हुन्। सोबियु सभापति रुद्रहरि पोखरेलका अनुसार विद्यार्थीहरूमाथि थपिएको आर्थिक भार र सरकारको उदासीनताप्रति ध्यानाकर्षण गराउन कक्षा कोठामै डिजिटल प्ले कार्डसहित प्रदर्शन गरिएको हो। प्रदर्शनका क्रममा विद्यार्थीहरूले महँगीको मार विद्यार्थीमाथि भार, 45% छुट दे सरकार र महँगी नियन्त्रण गर नत्र आन्दोलनको सामना गर जस्ता नाराहरू सामाजिक सञ्जाल र डिजिटल माध्यमबाट सार्वजनिक गरेका हुन्। सोबियुले विशेष गरी विद्यार्थीहरूले पाउँदै आएको सहुलियत पूर्ण रूपमा कार्यान्वयन हुनुपर्ने र दैनिक उपभोग्य वस्तुमा भइरहेको मूल्यवृद्धि तत्काल नियन्त्रण हुनुपर्ने माग राखेको छ। सभापति पोखरेलले भने, अहिले हामीले साङ्केतिक रूपमा कक्षा कोठाबाटै आवाज उठाएका छौँ। यदि सरकारले महँगी नियन्त्रण र विद्यार्थीका माग सम्बोधन नगरे हामी सशक्त सडक आन्दोलनमा उत्रन बाध्य हुनेछौँ। सरकारले सुकुम्बासी बस्तीका विद्यार्थीलाई पाएक पर्ने विद्यालयमा स्थानान्तरण गर्न निर्देशन दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले बस्ती स्थानान्तरण हुँदा मर्कामा परेका विद्यार्थीहरूको सुरक्षा र सहजीकरणबारे 6 बुँदे सर्कुलर जारी गरेका छन्। त्यसै अनुसार शिक्षा तथा मानव स्रोत विकास केन्द्रले अव्यवस्थित बस्ती स्थानान्तरण हुँदा विद्यार्थीको परीक्षा व्यवस्थापन, प्रभावित बस्तीमै रहेका विद्यालय समायोजन तथा समन्वयलाई प्रभावकारी बनाउन निर्देशन दिएको छ। केन्द्रले सुकुम्बासी बस्ती हटाउँदा प्रभावित विद्यार्थीहरूलाई पाएक पर्ने विद्यालयमा स्थानान्तरण गर्न सहजीकरण सबै स्थानीय तहलाई अनुरोध गरेको छ। यता काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डङ्गोलले सुकुम्बासी बस्ती हटाएर खाली गराइएको सार्वजनिक जग्गाको संरक्षणका लागि काम थाल्न निर्देशन दिएकी छन्। थापाथली स्थित बागमती किनारमा निरीक्षण गर्दै उनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई अहिले र यसपछि खाली गराइने ठाउँहरूको सुरक्षा र संरक्षण गर्न भनेकी हुन्। ती क्षेत्रमा तारबार लगाउन अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति लगायत सरोकारवाला कार्यालयसँग समन्वय गर्न र सार्वजनिक निर्माण विभागबाट तारबार लगाउने काम सुरु हुने महानगरले जनाएको छ। डङ्गोलले सुकुम्बासीका लागि बनाइएका नागार्जुनको इचङ्गो स्थित कोलोनीको निरीक्षण समेत गरेकी थिइन्। सरकारले प्रस्ताव गरेको सङ्घीय निजामती सेवा ऐनको मस्यौदामा निजामती कर्मचारीहरूको ट्रेड युनियन अधिकार कटौती गर्न खोजिएको भन्दै 6वटा कर्मचारी सङ्गठनहरूले आपत्ति जनाएका छन्। संयुक्त प्रेस विज्ञप्ति मार्फत उनीहरूले उक्त प्रस्ताव तत्काल फिर्ता नलिए चरणबद्ध आन्दोलनमा उत्रने चेतावनी समेत दिएका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सार्वजनिक गरेको विधेयकको मस्यौदामा कर्मचारीहरूले पाउँदै आएको सङ्गठित हुने र सामूहिक सौदाबाजी गर्न पाउने अधिकार कटौतीको प्रावधान राखिएकोमा उनीहरूको विरोध छ। ट्रेड युनियन खारेजीको सरकारी कदम नेपालको संविधान 2072को धारा 17 सङ्घ संस्था खोल्ने स्वतन्त्रता र धारा 34 उचित श्रम अभ्यास र ट्रेड युनियनको अधिकारको विरुद्धमा रहेको दावी गरिएको छ। नेपालको अनुमोदन गरेका अन्तर्राष्ट्रिय श्रम सङ्गठनका महासन्धिहरूले सार्वजनिक सेवामा पनि ट्रेड युनियन अधिकारलाई मौलिक हकको रूपमा स्वीकार गरेको स्मरण।
गराइएको छ। कर्मचारी संगठनहरूले विधेयकबाट ट्रेड युनियन अधिकार कटौतीको प्रावधान खारेज गर्नुपर्ने, सबै कर्मचारीलाई सङ्गठित हुन पाउने र पूर्ण ट्रेड युनियन अधिकार सुनिश्चित गर्नुपर्ने, सरकारवाला ट्रेड युनियनसँगको पर्याप्त परामर्श र सहमति बिना कुनै पनि कानुनी व्यवस्था अघि नबढाउन माग गरेका छन्। आफ्ना मागहरूलाई बेवास्ता गरी विधेयक अगाडि बढाइएमा संयुक्त ट्रेड युनियन सञ्जाल मार्फत देशभर चरणबद्ध आन्दोलन सुरु गर्ने र त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार सरकार स्वयं हुनुपर्ने चेतावनी विज्ञप्ति मार्फत दिइएको छ। श्रम संस्कृति पार्टीले सुकुम्बासीहरूलाई सङ्गठित गर्ने भएको छ। सरकारले सुकुम्बासी बस्ती हटाउने अभियान चलाइरहँदा त्यसको विपक्षमा उभिएका अध्यक्ष हर्क साम्पाङले सङ्गठित गर्ने अभियानलाई पार्टी पङ्क्तिलाई निर्देशन दिएका छन्। उनले भनेका छन्, देशैभरिका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई सङ्गठित गर्ने अभियान देशैभरि सञ्चालन गर्न सबै जिल्ला समिति तथा पालिका समितिहरूलाई अनुरोध छ। उनले यो देश गरिबको पनि भएको भन्दै सुकुम्बासी र अव्यवस्थित बसोबासी एकता अभियानको संयोजन श्रम संस्कृति पार्टीले गर्ने जनाएका छन्। साम्पाङले थपेका छन्, सुकुम्बासी तथा अव्यवस्थित बसोबासी हो, होसियार रहनु, सङ्गठित भई बस्नु, सरकारको चाला ठिक छैन, श्रम संस्कृति अभियन्ता हो, निर्धा दुब्ला र गरिबहरूको पक्षमा उभिनु, उनले भनेका छन्। नेपाल भारत सीमा नाकाबाट घरायसी प्रायोजनका लागि 100 रुपियाँभन्दा बढी मूल्यको सामान ल्याउँदा भन्सार शुल्क लाग्ने सरकारी निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। अधिवक्ताहरू अमितेश पण्डित, आकाश महतो सहित सुयोग्य सिंह र प्रशान्त विक्रम शाहले सोमबार उक्त निर्णय खारेजीको माग गर्दै रिट दायर गरेका हुन्। नेपाल चीन सीमा नाका वा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने यात्रीहरूका लागि भन्सार छुटको सीमा बढी भएको तर भारतसँगको खुला सीमामा 100 रुपियाँ 100 रुपियाँको मात्र सीमा तोकिनुले मधेस र तराई क्षेत्रका नागरिकमाथि भौगोलिक र वर्गीय विभेद भएको जिकिर गरिएको छ। यस महँगीको युगमा 100 रुपियाँमा पनि कुनै पनि दैनिक उपभोग्य वस्तु आउन नसक्ने भन्दै यो सीमालाई अव्यवहारिक र अतार्किक भनिएको छ। यसले गर्दा सीमावर्ती क्षेत्रका सर्वसाधारणले दैनिक उपभोग्य वस्तु, तरकारी, औषधि, कपडा ल्याउँदा समेत भन्सार कर्मचारी र सुरक्षाकर्मीबाट हैरानी खेप्नु परेको उल्लेख छ। निवेदकहरूले अर्थ मन्त्रालयले 2080 जेठ 15 र 2082 जेठ 15 मा प्रकाशित गरेको उक्त भन्सार सम्बन्धी सूचना खारेज गर्न उत्प्रेषणको आदेश माग गरेका छन्। साथै मुद्दाको अन्तिम किनारा नलागेसम्म सीमा क्षेत्रका नागरिकलाई दैनिक उपभोग्य वस्तु र विवाह वा सामाजिक संस्कारका लागि ल्याइने सामानमा अवरोध नगर्न र भन्सार नलिन अन्तरिम आदेश समेत जारी गर्न माग गरिएको छ। सरकारले किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानको विषयमा त्रिभुवन विश्वविद्यालय र नेपाल क्रिकेट सङ्घ क्यान बीच नयाँ सम्झौता हुने बताइएको छ। मन्त्री परिषदको निर्णय सुनाउने क्रममा युवा तथा खेलकुद मन्त्री समेत रहेका सरकारका प्रवक्ता सस्मित पोखरेलले त्रिवी मैदानको विषयमा नयाँ सम्झौता हुने बताएका हुन्। यसअघि विश्वविद्यालयले आफ्नो मातहतमा रहेका जग्गा 35 दिनभित्र खाली गराउन सार्वजनिक सूचना निकालेको थियो। त्रिवी र क्यानबीच मैदानको सम्झौता यसै महिना सकिँदैछ। त्यसैले मैदानको विषयमा विश्वविद्यालयले क्यानलाई पत्र समेत पठाएको थियो। मन्त्रीलाई पत्रकारले मैदानको विषयमा प्रश्न गरेपछि उनले त्रिवीसँग सकारात्मक कुरा भइरहेको बताएका हुन्। पछिल्लो समय नेपाल सरकारले त्रिवी मैदानलाई राष्ट्रिय गौरवको रूपमा अघि बढाएकाले मैदान त्यसै खाली हुने अवस्था भने छैन। गत वर्ष मात्र सहरी विकास मन्त्रालयले मैदानमा 90 करोड खर्चमा 10,000 क्षमताको प्यारापिट र फ्लड लाइट समेत जडान गरेको थियो। इरानले स्ट्रेट अफ हर्मुज पुनः खोल्न र युद्ध अन्त्य गर्न अमेरिकालाई नयाँ प्रस्ताव गरेको छ। अहिलेलाई हर्मुज खोलेर युद्ध अन्त्य गर्ने र आणविक हतियार सम्बन्धी वार्ता पछि गर्न इरानले प्रस्ताव गरेको भनेर एक अमेरिकी अधिकारी र अरू दुई स्रोतहरूको हवाला दिँदै अमेरिकी अनलाइन एक्सियसले लेखेको छ। अहिले आणविक विषयमा कस्तो सम्झौता गर्ने भन्ने बारे इरानी नेतृत्व विभाजित भएकाले वार्ता अघि बढ्न सकेको छैन। त्यसैले सो मुद्दालाई पछिका लागि थाती राख्न इरानले प्रस्ताव गरेको देखिन्छ। तर अहिले नै हर्मुज खोले आणविक हतियार सम्बन्धी वार्तामा इरानमाथि दबाव हाल्न नसकिने भनेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सो प्रस्ताव नमान्ने देखिन्छ। इरानले युद्धको सुरुदेखि नै आफ्नो नजिकै रहेको साँगुरो समुद्री मार्ग स्ट्रेट अफ हर्मुज बन्द गरेको छ। सुरुमा इरानले मात्रै हर्मुज बन्द गरेको थियो। अरूका पानी जहाज रोके पनि इरानी तेल बोकेका जहाजहरू चलिरहेका थिए। अरू देशका केही जहाजलाई पनि महँगो शुल्क लिएर इरानले छोडिरहेको थियो। यसकारण इरानले युद्ध सुरु भएको बेलाभन्दा धेरै आम्दानी गरिरहेको थियो। त्यसैले पछिल्लो समय अमेरिकाले पनि हर्मुजमा इरानमाथि नाकाबन्दी लगाएको छ। त्यसपछि इरानको आम्दानीको स्रोत सुकेको छ। त्यति मात्रै नभएर तेल बेच्न नपाएकाले इरानको तेल भण्डार भरिन लागेको छ। तेल भण्डार भरिए खानी बन्द गर्नुपर्ने हुन्छ। खानी चालु नहुँदा बिग्रिन सक्छ। त्यसैले इरानले अहिलेलाई हर्मुज खोल्ने प्रस्ताव राखेको हुन सक्ने विश्लेषकहरूको भनाइ छ।
अब हेल्थ टिप्स। आजको हेल्थ टिप्समा दाँत खिने रोग अर्थात् दाँतमा पाइरिया भनेको के हो, यो कसरी हुन्छ, यो समस्याबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। मानिसको सुन्दरतामा दाँतको भूमिका महत्त्वपूर्ण हुन्छ, तर गलत खानपानका कारण कतिपय अवस्थामा मानिसले दाँतमा विभिन्न समस्या झेल्नुपर्ने हुन्छ। दाँतमा देखिने समस्याहरूमा रगत बग्ने, सास गनाउने लगायतका समस्या रहने गरेका छन्। यस्तो हुनुको पछाडि पाइरिया पनि एक कारण रहेको छ। पाइरिया दाँतको उचित रेखदेख नगरेमा हुने सम्भावना रहन्छ। तसर्थ दाँतको राम्ररी सरसफाई तथा हेरचाह गर्न आवश्यक रहन्छ। पाइरिया हुनुमा क्याल्सियमको कमी, गिजाको खराबी तथा दाँत तथा मुखको खराबी रहने गरेको छ। पाइरिया हुँदा दाँतलाई सपोर्ट गर्ने गिजाको हड्डीमा समस्या उत्पन्न हुन्छ र बिस्तारै दाँतको गिजा पहेँलो तथा खराब हुन थाल्दछ र त्यसबाट रगत आउँदछ। त्यसबाहेक कलेजोको खराबीका कारण पनि रगतमा अम्लीयपन बढ्न थाल्छ। दूषित रक्त र अम्लीयपनका कारण पनि दाँत पाइरियाबाट प्रभावित हुन्छ। यसका अलावा पान, सुपारी लगायतका सुर्तीजन्य पदार्थको सेवनका कारण पनि पाइरिया हुने गर्दछ। पाइरियाको लक्षण यसरी थाहा पाउन सकिन्छ। सासबाट दुर्गन्ध आउन थाल्छ, गिजा सुन्निन थाल्छ, दाँत कमजोर भई हल्लिन थाल्छ, तातो वा चिसो खाँदा दाँत सिरिङ्ग हुन थाल्छ, छुँदा मात्र पनि गिजा सुन्निन थाल्छ। र यसबाट बच्न चिकित्सकले यस्तो सल्लाह दिएका छन्। पाइरिया वा दाँतको खराबीबाट बच्न खाना खाएपछि दैनिक 2 पटक ब्रस गर्न आवश्यक छ। ब्रस गर्दा दाँतको कुना काप्चाको राम्ररी सरसफाई गर्नुपर्दछ। दाँत सफा गर्ने ब्रस नरम हुनुपर्दछ। राति सुत्नु अगावै अनिवार्य दाँतको राम्ररी सफाई गर्नुपर्दछ। हरेक पटकको खाजा वा खानापछि मुख राम्ररी कुल्ला गर्नुपर्दछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ, सुझावसहित तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भोलि फेरि मुख्य मुख्य समाचारहरू लिएर आउने बाचासहित अहिलेलाई बिदा माग्दछौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।